ज्ञानी बने समाजको उज्यालो तारा बन्नेछौ। ज्ञानी बने समाजको उज्यालो तारा बन्नेछौ।
स्वागतम, स्वागतम, हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम, स्वागतम, हजुरहरूमा हाम्रो स्वागतम। पवित्र यो मनबाट नै हजुरहरूमा स्वागतम।
विशेष गरेर प्राइमेरी स्कुललाई जुन चाहिँ एउटा जुन स्तरमा स्थितिमा पुगेको छ, त्यसलाई सुधार गर्नुको लागि जुन चाहिँ एउटा डिस्ट्रिक्ट स्कुल बोर्डले जुन चाहिँ पहल चालेको छ, जो कि भनिएको छ प्राथमिक शिक्षामा परिवर्तनको हुरी भनेर, र यस विन्टर क्याम्पले केही मात्रामा असर गरे तापनि साँच्ची नै शिक्षकको प्राथमिक शिक्षामा हुरी आउँछ भन्ने मलाई पनि आशा लागेको छ। र मैले पहिलाबाटै भनेको थिएँ, विशेष गरेर विभागका एसआई साहबलाई मैले पहिला पनि भनेको, जति पनि मेरो ग्राम पञ्चायत क्षेत्रमा स्कुलहरू छ, प्राथमिक पाठशालाहरू छ, यसलाई स्कुल छुट्टी हुनुभन्दा पहिल्यै मैले मिटिङ राख्नु भनेर मैले बारम्बार भनिरहेको थिएँ, किनकि म त्यति बेला शिक्षक साथसाथै अभिभावकहरूसँग बसेर स्कुलको के समस्या छ र स्कुलमा के कारणले नानीहरू पठाउँदैन, त्यस विषयमा म जान्न चाहन्थेँ र त्यसलाई सुधार गर्छु भन्ने मैले पनि एउटा प्रशासनिक एउटा उसमा बसेर मैले सोचेको थिएँ। र मैले ग्राम पञ्चायतबाट विशेष गरेर प्राथमिक पाठशालाहरूमा 20 टु 25% मैले जति ग्राम पञ्चायतमा फन्डहरू आउने त्यसबाट 20 टु 25% मैले लगाएको छु। र अरू ग्राम पञ्चायत प्रधानहरूलाई पनि म रिक्वेस्ट गरिरहेको छु बारम्बार, र तपाईँहरूले पनि शिक्षालाई 20 टु 25% जस्तो तपाईँहरूले लगाउनुपर्छ, किनकि गाउँमा बाटोघाटो, नाली झोडा बनाएर मात्रै यसको मात्रै समस्या होइन। हामीले जति सक्दो शिक्षामा हामीले एउटा प्राथमिकता दिएर हामीले काम गर्यौँ भने काहीँ न काहीँ मलाई लाग्छ समाजलाई राम्रो बनाएको जस्तो लाग्छ। प्राथमिक लेभल भनेको यस्तो हो, जसले फलामलाई कुटेर एउटा हतियार बनाएको जस्तो हो। हाई स्कुल लेभलमा पुगेपछि त एउटा हतियार उदाउने मात्रै काम हुन्छ, तर यहाँनिर हतियार बनाउने काम चाहिँ एउटा प्राथमिक लेभलमा हुन्छ। त्यस कारणले गर्दा हामीले सम्पूर्णले एउटा नानीको भविष्य बनाउनु छ भने प्राथमिक लेभललाई नै हामीले प्राथमिकता दिनु एकदमै जरुरत लागेको छ। त्यस कारणले गर्दा म पनि लागि परेको छु र म विशेष गरेर मेरो जति पनि ग्राम पञ्चायतमा तिनवटा प्राथमिक पाठशालाहरू पर्छ र एउटा एसएसके पर्छ र यसलाई मैले फोकस दिइरहेको छु। र तपाईँहरू अघि सर्नुहोस् सर गुरुआमाहरू, र म हमेसा सहयोगको अपेक्षा तपाईँहरूलाई राख्दछु। साथसाथै जति पनि भोलिन्टियर टिचर्सहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँको फ्युचर राम्रो छैन र पनि त उहाँहरूले एउटा आशामा काम गरिरहेछ। र म विशेष गरेर जिटिए सरकार साथसाथै पश्चिम बङ्गाल सरकारलाई पनि रिक्वेस्ट गर्छु, उहाँहरूले पनि न्याय पाएको हुनुपर्छ भन्ने म आशा साँचेको छु। साथसाथै अन्तमा सबै कुरो तपाईँहरूलाई भनिसकेको छ र अन्तमा तपाईँहरूले फेरि पनि यस विन्टर क्याम्पमा जति पनि उपस्थित हुनुभएको छ, सम्पूर्णलाई धन्यवाद दिँदै मेरो सम्बोधन साथसाथै यस कार्यक्रम पनि यहीँ समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।
Veda Cosmetic Distributor and Wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Streax, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosoft, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda Cosmetic Distributor and Wholesaler, shop number GA 9, BBD Complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।